यो कपुर भनेको कपुरको त जात त म एउटै मात्रै जान्दछु। यो पञ्चामृत बनाउँदा जुन कपुर प्रयोग हुन्छ त्यही पञ्चामृत बनाउँदा प्रयोग हुने कपुर हो।
यो भनेपछि हाम्रो अर्ग्यानिक ओरिजिनल कपुर।
Organic original. यसैमा यो एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सिन्कौली बढी छ, तेजपत्ता कम्ती छ, एक दुई बोट मात्रै छ तेजपत्ता त।
तेजपत्ता चाहिँ ए ठाउँ
अनि दालचिनी एक बोट मात्रै छ, तेजपत्ता भनेको 5 बोट जति छ, अनि सिन्कौली भनेको 50-60 बोट छ। यो अम्बक हो, यो काश्मीरी अम्बक।
यो अम्बक, काश्मीरी अम्बक ल्याएर रोप्नु भएको छ। नमस्ते, म माझा घरे। दर्शकवृन्द, आज म लेटाङ नगरपालिकाभित्र छु। लेटाङ नगरपालिका तर एकदमै विकट ठाउँ। यहाँ आउँदाखेरि एकजना कृषक काकाले लगाउनु भएको यो कपुरको बोट पनि मैले फेला पारेँ। यो कपुर हामीले पूजापाठमा धेरै नै प्रयोग गर्छौँ, साथै हाम्रो चाहिँ धेरैजनाको दराजहरूमा पनि यो भेटिन्छ, किनकि यो एकदमै सुगन्धित हुन्छ। हामीले आजसम्म प्रशोधन गरेको कपुरहरू फेला पारेका थियौँ, भेटेका थियौँ, तर आज कपुरको रुखमै म आइपुगेको छु। यसको यो बास्ना मैले सामान्य माडेर लिँदाखेरि पनि एकदमै सुगन्धित छ। यसको बास्ना एकदमै मिठो बास्ना छ। यो कपुरको रुख हो र यो कपुर साथसाथै यो ठाउँमा सिन्कौली, दालचिनी, धेरै कटहरहरू, एभोकाडो, कफी साथै विभिन्न प्रकारका बिरुवाहरू अथवा विभिन्न प्रकारका वनस्पतिहरूको खेती गरिएको ठाउँमा म आएको छु। आउनुहोस्, यो खेती गर्नुहुने कृषक काका हुनुहुन्छ मसँग, उहाँलाई स्वागत गरौँ। नमस्ते,
नमस्ते,
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो इन्द्रप्रसाद घिमिरे हो।
इन्द्रप्रसाद घिमिरे। हजुरको यो घर भएको ठाउँ
घर भएको ठाउँ यो सिमाना भन्छन्, लेटाङ नगरपालिका वार्ड नम्बर 7 वाराङ्गीको सिमाना टोल हो।
सिमाना टोल। जस्तो हजुरको पछाडिपट्टि मैले एउटा निकै हरियो राम्रो रुख देखिरहेको छु, सानो सानो पत्ता भएको यो पर होइन, त्यो के को रुख रोप्नु भएको?
यो रुख चाहिँ कपुरको रुख हो।
कपुरको रुख। हामी त्यहाँ जान सक्छौँ? जाउँ न, जाउँ न।
सक्छौँ।
यो चाहिँ कहाँबाट ल्याउनु भयो नि बिरुवा?
यो झापाको कञ्चनजङ्घा नर्सरीबाट ल्याएको थिएँ पहिला, अनि यहाँ पूजामा चाहिने हुनाले र यो चन्दनहरू लगाउनु पर्ने धार्मिक महत्त्व भएको रुख हुनाले धेरै यसको औषधीय गुण पनि भएकोले गर्दाखेरि यो बहुउपयोगी र धार्मिक उपयोगको लागि चाहिँ यहाँ मैले रहर गरेर रोपेको।
हजुर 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 हजुर।
अनि खास गरी यो अहिले एउटा बोट मात्रै छ र यो प्रेरणा भनेको चाहिँ पहिला राजा दिपेन्द्र,
ए एउटा बोट मात्रै छ अहिले? हजुर हजुर
वीरेन्द्रको छोरा युवराज दिपेन्द्रले 2044 सालको चाहिँ वृक्षारोपण कार्यक्रममा
हजुर हजुर
चाहिँ काठमाडौँको वनस्थलीमा कपुरको बिरुवा रोप्ने कार्यक्रम रहेछ।
हजुर।
त्यतिखेर चाहिँ समाचारमा दिएको सुनेर अनि कपुरको बिरुवा रोप्ने चाहिँ बिरुवा हुन्छ भन्ने पनि थाहा पाएको थिएन त्योभन्दा अगाडि, अनि हुँदो रहेछ भनेर मलाई पनि रहर लागेर खोजी गरेर रोपेको।
ए खोजी गरेर रोप्नुभयो। यो कति वर्ष? 47 सालमै रोप्नु भएको?
होइन, मैले त रोप्दा त धेरै पछाडि रोपेको, त्यो खोजी गर्नै धेरै वर्ष लागेको थियो।
खोजी गर्ने।
यो रोपेको अहिले 15 वर्ष भयो।
यो कुन कपुर हो? 15 वर्ष। कुन कपुर हो यो?
यो कपुर भनेको कपुरको त जात त म एउटै मात्रै जान्दछु। यो पञ्चामृत बनाउँदा जुन कपुर प्रयोग हुन्छ त्यही पञ्चामृत बनाउँदा प्रयोग हुने कपुर हो।
यो भनेपछि हाम्रो organic original Kapoor.
Organic original. यसैमा यो एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि गोल कपुर र चक्की कपुर भन्छन्।
हजुर
गोल कपुरमा पोइजन मिसाएको हुन्छ, एउटै रुखबाट भएको चिज हो।
हजुर
र यो चक्की कपुरमा चाहिँ पोइजन मिसाएको हुँदैन, यो खाने कपुर बनाएको हुन्छ। र कपुर खाने हुने रहेछ भनेर गोल कपुर खाइयो भने त मरिन्छ।
हजुर
यो चाहिँ गोल कपुर होइन, एउटै रुखको तेलबाट चाहिँ बन्छ, पातबाट तेल निकालिन्छ, फलबाट, पातबाट।
हजुर
र त्यही कपुरको एक किसिमको पोइजन मिसाएर गोल कपुर बन्छ। लुगामा, उनी लुगामा माउ नलागोस् भनेर लाउने, किरा मार्नको लागि प्रयोग हुने।
हजुर।
र त्यही उसबाट पातबाटै फेरि अर्को खाने कपुर, पूजामा लाउने कपुर बन्छ। र बनाउँदा रासायनिक तरिकाले बनाउँदा यो त अब सिधै लगेर पातबाट तातो पानीमा डुबाएर कपुरको बास्ना आउँछ, त्यसैमा पिठो मुछेर पञ्चामृत बनाउने हो।
ए जस्तो यसलाई अहिले सिधै हामीले यहाँबाट टिपेर लगेर तातो पानीमा राख्यौँ भने त्यो बास्ना आउन थाल्छ,
दुध तातो पानीमा राख्दाखेरि बास्ना आइहाल्छ।
अनि बास्ना आएपछि चाहिँ त्यसैमा पिठोहरू मिसाएपछि
त्यो रोटी
सुगन्धित खानेकुरा भयो।
सुगन्धित खानेकुरा भयो, रोटीमा लाउँछन्। तर यो तरकारीमा लगाइयो भने चाहिँ यो मिठो हुँदैन, यसको अर्कै तरिकाको बास्ना हुन्छ र तरकारी अमन हुने खालको हुन्छ, लाउनु हुँदैन कहिले पनि त साफी गरेको।
विचार चाहिँ गर्नु हो कस्तो हुँदो रहेछ भनेर।
यो अरू दालचिनी त लगाइ हेरिन्छ, अरूले त राम्रो बास्ना हुन्छ, मिठो हुन्छ।
हजुर
यो दालचिनीको बोटो हो, यो दालचिनीको बोटो हो, तर त्यस्तो मिठो हुँदैन, यसको अर्कै खालको हुन्छ।
हजुर
अनि हैजा लागेको मान्छेलाई तातो पानीमा लाएर हैजाको लागि, हैजाले अब झाडा बान्ता भएको मान्छेलाई, मर्न स्थिति पुगेको मान्छेलाई उपचार गरेर पुरा पहिलाको वैद्य कविराजहरूले निको पार्थे अरे।
हजुर।
अनि यसलाई चाहिँ राज औषधि पनि भन्छन्,
राज औषधि पुरानो भाषामा।
पुरानो भाषामा राज औषधि पनि भन्दो रहेछन्।
हजुरको अब मैले सोधेन, अन्यथा नलिनु होला, एजुकेसन लेभल, शिक्षाको लेभल चाहिँ कति हो हजुरको?
शिक्षा भनेको मेरो पुरानोबाट 1000 पूर्णाङ्कको थियो, 10 कक्षासम्म।
10 कक्षा पास गर्नुभयो, त्यस पछाडि चाहिँ अध्ययनलाई अगाडि लाने वातावरण अलि मिलेन के के भयो?
भ्याइएन, फुर्सद भएन, घरको छेउछाउमा अब पढ्ने किसिमको चाहिँ वातावरण थिएन, विद्यालय थिएन, टाढा धाउनु पर्ने, अनि उमेर पनि अलिक पाको उमेर भइसकेको, घरमा व्यवहारिक झन्झटहरू पनि आउने, भैँसी गोठालो, बाख्रा गोठालो, हलो जोत्ने मान्छे घरमा नहुने,
ग्रामीण भेगमा जन्म भएपछि त्यही पेरिफेरीमा हुर्किनु भयो।
त्यसैमा।
अहिले चाहिँ कति वर्षको हुनुभयो नि?
अहिले म 60 वर्ष, यसपालि यो चैतमा 60 वर्ष टेकेको छु।
60 वर्ष टेक्नुभयो, तर अझै हृष्टपुष्ट हुनुहुन्छ त। भनेको जस्तो अब अलिकति शरीरमा मासु कम होला तर तन्दुरुस्त देखिनुहुन्छ।
त्यो आफ्नो आफ्नो एउटा शारीरिक गुण हो।
शारीरिक गुण हो। अलिकति म यसलाई कपुरतिरै जोडेँ ल फेरि।
हजुर,
जस्तै हजुरले कपुर यसरी रोप्नुभयो नि, यो के छ, बिक्री वितरण चाहिँ भएको छ कि छैन अहिले?
अहिले यो यसको बजार छैन पटक्कै, किनभने यो चाहिँ यहाँ एकातिर यो दुर्लभ चिज पनि हो र बजारमा यो देख्न पाइँदैन।
हजुर
इन्डियातिरको बजारमा त यो हुँदो रहेछ, किनभने इन्डियामै बनेको कपुर नेपालमा अहिलेसम्म सानो चक्की कपुरहरू चलाइराखेको छ, पूजाको सामग्रीमा आउँछ र यो नेपालमा चाहिँ नभएको होला।
हजुर हजुर। नेपालमा चाहिँ अहिलेसम्म यो
कसैले खोजे कपुरको रुख हुन्छ भनेर पनि कसैले पत्याएको छैन अहिलेसम्म,
भनेपछि हामीले आँखै अगाडि देखिरहेछौँ होइन।
आफै अगाडि देखिरहेको छ।
यसको बास्नाहरू यहाँ जस्तो अब अहिले हामी भिडियो गरिरहेछौँ होइन, अलिकति टाढै छौँ नि त हामी, र पनि निकै मिठो बास्ना आएको छ, यहीँसम्म बास्ना आएको छ भनेपछि यसलाई चाहिँ हामीले पक्कै पनि अब प्रशोधन गर्ने हो भने अथवा चाहिँ हामीले घरेलु तरिकाले नै यसलाई चाहिँ आफूले जानेको प्रशोधन गर्ने हो भने निकै सुगन्धित हुने रहेछ नि त होइन
हजुर, सुगन्धित बास्नाहरू, यसको काठ पनि बास्ना आउँछ। काठमा चाहिँ यसको अर्को के अरे भने यसको काठको एउटा टुक्रा कुनै पनि दराजहरूमा फिट गरेर राख्यो भने जिन्दगीभरि नै त्यो बास्ना आइरहने दराज हुन्छ अरे त्यो चाहिँ।
त्यो चाहिँ।
अनि चन्दन घोटेर कपुर चन्दन पनि भन्छन् कसैलाई, यसैलाई।
हजुर हजुर।
अब श्रीखण्ड चन्दन चाहिँ अर्को हुन्छ, रक्त चन्दन अर्को हुन्छ, यसलाई कपुर
यो चाहिँ कपुर चन्दन। हजुर,
चन्दन पनि भन्छन्।
हजुरले पनि घोटेर यसलाई चाहिँ प्रयोग गर्नुभयो, लगाइ हेर्नुभयो?
साफी यो हामी यहाँ श्रीखण्ड यहाँ भेटिँदैन, अनि चाहिएको बेला त यही कपुर चन्दन त हो पूजामा चलाउने, यसैलाई।
यसैलाई प्रयोग गर्नुहुन्छ। रुख त निकै ठुलो भएछ नि त होइन?
यो रुख त यसको चाहिँ प्राय गरेर सुरिलो नगएर यस्तै झ्याम्म पर्ने नै यसको गुण अरे।
हजुर।
तैतै बरु सुरिलो पार्दा के हुन्थ्यो होला, तलको हाँगाहरू काटेर एउटै मात्रै राख्दा टुना त राम्रो आउँथ्यो होला काठको लागि भनेको, त्यसो गर्नु हुँदैन, यसको त जातै यस्तो हो भनेर केही पनि गरेको छैन।
अनि यस्तो होला नि त फेरि अब यसको टुना बनाएर यसैको मात्रै त ठुलो फर्निचर पनि बनाउन सकिन्न होइन?
सकिन्छ पनि होला,
होइन, सक्न त सकिन्छ, तर बहुमूल्य जडीबुटी अथवा वनस्पति हो भने त अनि थोरै थोरै प्रयोग गर्नु पऱ्यो नि त, धेरै त गर्नु भएन नि त।
थोरै मात्रै लाउनु पर्यो।
यसको बिरुवाहरू पनि उत्पादन भएको छ, उम्रेको छ?
बिरुवाहरू यो मसिनो यहाँ साफी नै उम्रिएको थियो, यहाँ अदुवा रोपेको थिएँ पोहोरको साल, अदुवा बारीभरि यो अदुवा नै गोड्नलाई चाहिँ डिस्टर्ब हुने गरी थियो। कुखुराहरू चर्न आएर सबै कुखुराहरूले कहाँ गाउँभरिको कुखुराले भुटभुटी खेलेर खोस्री दिएर सबै मासेर यहाँ दुई तिनवटा बिरुवा मात्रै बाँकी छ
होइन, यसलाई त अब संरक्षण गर्नु पऱ्यो नि त।
पर्ने थियो। यहाँ अदुवा खन्दा खन्दै पो यो त्यो
के छ, संरक्षण गर्ने सोचाइ बनाउनु भएको छ अब चाहिँ?
अब छ नि।
अब मैले यो जस्तो हजुरको भिडियो चाहिँ सामाजिक सञ्जालमा राखे पश्चात होइन, राखिसके पछाडि त कतिपय चाहिँ जस्तो अब कतिपयले चाहिँ धार्मिक दृष्टिकोणले पनि हजुरसँग चाहिँ कपुरको विषयमा बुझ्न चाहनु होला अथवा चाहिँ बिरुवा दिनु होला भन्नु होला होइन, त्यस्तो भयो भने त फेरि अब हामीसँग बिरुवा भएन भने त फेरि गाह्रो हुने भयो। बिरुवा त अलिअलि त चाहियो नि त हामीलाई।
बिरुवा छ यो हाम्रो एउटा नगरपालिकाभरिकै मान्छेले रोप्न चाह्यो भने पनि पुग्ने खालको बिरुवा चाहिँ छ यहाँ। भनौँ 20-25 हजार मान्छेले, नगरपालिकामा त 20-25 हजारको सङ्ख्या त हुन्छ, प्रत्येक घरबाट चाहिँ एउटा एउटा बिरुवा माग्यो भने पनि 20-25 हजार बिरुवाहरू यहाँ आउँछ।
ए अहिले छ। आउँछ।
बर्खा लागेपछि
ए भनेपछि जस्तो अब यसलाई चाहिँ हामीले यो दाना पनि फल्छ?
बिउ नराखे पनि आउँछ, आफै उम्रिन्छ, बार्नु चाहिँ पर्यो। दाना फल्छ मसिनो,
ए दाना फल्छ, अब अहिले त फलेको छैन।
मरिचको दाना जत्रो हुन्छ गोलोबाट।
अहिले यो फुल्ने बेला चाहिँ कहिले हो?
अब फुल्छ, अब यो फागुन, अब फुल्छ फागुन चैतमा।
अब चाहिँ लगभग पाउलो फेरिँदैछ, अब फुल्छ होला होइन? तपाईँको कुराकानी सुन्दा त नि तपाईँले प्रत्येक शब्दमा चाहिँ अलिकति साहित्य घुसाए जस्तो लाग्यो कि मलाई।
हजुर।
बुझ्नु भएन कि मेरो आशय बुझ्नुभयो?
साहित्य त म त्यो साहित्य चाहिँ किन त्यसमा चाहिन्छ भन्दाखेरि साहित्य घुसाएन भनेदेखि बाणी बोलीहरू प्रष्ट हुँदैन, बोलीहरू प्रष्ट हुँदैन।
हजुर
बोली प्रष्ट पार्नको लागि साहित्य त चाहिन्छ नै।
चाहिन्छ। यसो गर्नुहोस् न, जस्तो तपाईँ त मैले सुने अनुसार चाहिँ तपाईँ अन the spot भनेको ठाउँको ठाउँ पनि कविता बनाउन सक्नुहुन्छ अरे भन्ने चाहिँ सुनेको हो कि होइन?
त्यसलाई त्यस्तो खालको
अलिकति कुरो नचपाइकन प्रश्न भनिदिनुहोस् ल।
ठाउँको ठाउँ कविता लेख्नेलाई आशु कवि भन्छन्।
हजुर
आशु कवि चाहिँ म बन्न सक्दिनँ।
सक्नुहुन्न। हजुर
त्यो आशु कविको अलिकति भाव अलिकति बेग्लै खालको हुन्छ। जस्तै शम्भु प्रसाद ढुङ्गेल त्यो आशु कवि थिए, त्यस्तै खालको म चाहिँ बन्न अलिक गाह्रो हुन्छ, बनेको छुइनँ।
हजुर हजुर।
र अब 2-4 घन्टा, 1-2 घन्टा, एक दिनभरि, 2 दिनभरि यस्तोमा चाहिँ लेख्छु।
जस्तो अब हजुरसँग चाहिँ यो कपुर त भइहाल्यो होइन, यतापट्टि अब तेजपत्ताको रुख पनि छ, यो परतिर पनि निकै ठुलो जङ्गल देखियो तलतिर होइन। हजुरले यो बिरुवा रोप्नुभयो नि यतापट्टि, यो सानो बिरुवा चाहिँ यो के को हो?
यो अम्बक हो, यो काश्मिरी अम्बक,
यो अम्बक, काश्मिरी अम्बक ल्याएर रोप्नु भएको छ। ए यता यो मेकाडोनिया नट पनि छ हजुरकोमा?
मेकाडोमिया नट छ त।
कति रोप्नु भएको छ यो चाहिँ?
यो त्यही 8-10 वर्ष,
8-10 बोट। ए यो कति वर्षको बिरुवा भयो यो?
यो 3 वर्ष भयो।
3 वर्षको भयो। यसलाई चाहिँ के छ, रोग व्याधिहरूले सताउने रहेछ कि रहेनछ?
यसलाई खासै रोग व्याधि लाग्दैन र यो फलेपछि असिनाले पनि दुःख दिँदैन भनेको चाहिँ सुनेको छु। मोबाइलमा भिडियो गरेर हालेको थियो,
मोबाइलमा हेरेरै खेती गर्नुभएको? त्यसरी नै खेती गर्नुभएको छ?
मोबाइलमा भनेको जस्तै। तर यहाँ के भयो भने मोबाइलमा समुद्र सतहदेखि कति उचाइ थियो र यहाँ मैले रोपेको उचाइ कति छ भन्दाखेरि यो अलिक गर्मी ठाउँमा नहुने जस्तो लागेको छ।
होइन, यो मेरो बुझाइअनुसार चाहिँ गर्मी ठाउँमा पनि हुन्छ, किनभने झापामा व्यावसायिक रूपमा अहिले चाहिँ लगाउनु भएको छ, उत्पादन नै चाहिँ सुरु भएको छैन होइन। व्यावसायिक रूपमा चाहिँ मानिसहरूले निकै लगाउनु भएको छ।
हो र?
एकजना कृषक हुनुहुन्छ बुद्ध शान्तिमा, उहाँको नाम अहिले मैले तत्काल भुलेँ होइन। उहाँले चाहिँ यो खेती करिब 250-300 बोट लाउनु भएको छ होइन।
कति महिना, कति वर्ष भयो रोपेको?
उहाँले लाउनु भएको चाहिँ 2 वर्ष जति भइसक्यो। अब 1-2 वर्षमा त फल्ला नि त, त्यो पनि हेरौँला। अब त्यो फल्यो भने म त्यसको पनि रिपोर्टिङ पक्कै गर्छु होइन। ठिक छ, हजुरले चाहिँ जस्तो अब यस्तो विकट ठाउँमा बसेर पनि है, अब यातायातको कारणले पनि यो त निकै विकट लाग्यो मलाई चाहिँ होइन। अब सधैँभरि यहाँ यात्रा गर्नुहुने हजुरहरू यहीँ बस्नुहुनेलाई त अब यो धेरै सहज पनि भएको होला पहिलेको अवस्था हेरिकन होइन। जस्तो अब यो मेकाडोनिया नट पनि अब फल्ला आशा गरौँ। अरू के के छ हजुरसँग?
अरू एभोकाडो छ,
ए एभोकाडो कति बोट रोप्नुभयो?
एभोकाडो 35 बोट जति छ, तर फल्न थालेको चाहिँ एक एक क्विन्टल फल्ने चाहिँ 2 बोट मात्रै छ।
ए हामी यसोबाट हजुरको बारीतिर घुम्दै जाउँ त ल। यो मैले यो सानो सानो बिरुवादेखि कागतीको नर्सरी गर्नुभएको कि क्या हो?
यो कागतीको बिरुवा पहिले कागती बगान थियो, अनि त्यही सम्झनामा फेरि पनि कागती बगान गर्छु भनेर नर्सरी राखेको छु।
ए अहिले नर्सरी राख्नु हुँदैछ
यो आफै रोप्नलाई चाहिँ यहाँ दानाबाट उमारेर राखेको छु।
दानाबाट उमारेर। पहिलेको चाहिँ हजुरले नष्ट गर्नुभयो, बोटहरू काटिदिनु भयो,
पहिलाको बुढो भएर मऱ्यो, 40-45 वर्षको उमेरसम्म बाँच्यो सरदर।
त्यस पछाडि मऱ्यो।
वैज्ञानिक आयु पनि त्यही 40-50 वर्षको आयु वैज्ञानिक आयु हुँदो रहेछ कागती र सुन्तलाको। त्यो पुरा तरिकाले नै 40-50 वर्ष सरदर बाँचेर मरे, सुन्तला कागती सबै सकियो। अनि त्यो माटो फेरि तुरुन्तै रोप्नु हुँदैन अरे, फल्दैन अरे, त्यही माटोमा र धेरै वर्ष पर्खिएर फेरि सुरु गरेको नि।
ए हजुर हुन्छ। हामी अरू के के छ जस्तो हजुरसँग अब एभोकाडो भयो होइन, अनि सिन्कौली चाहिँ कति बोट छ, अथवा तेजपत्ता भनौँ कि सिन्कौली भनौँ, दुइटै जे भने नि एउटै हो नि होइन?
सिन्कौली भनेको तेजपत्ता र सिन्कौली बेग्ला बेग्लै हो।
हजुर।
ए तेजपत्ता र सिन्कौली बेग्ला बेग्लै। अहिले हजुरसँग सिन्कौली यो विशेष खेती सिन्कौलीको गर्नुभएको छ कि तेजपत्ता?
सिन्कौलीको बढी, सिन्कौली बढी छ, तेजपत्ता कम्ती छ, एक दुई बोट मात्रै छ तेजपत्ता त।
तेजपत्ता चाहिँ ए ठाउँ
अनि दालचिनी एक बोट मात्रै छ, तेजपत्ता भनेको 5 बोट जति छ, अनि सिन्कौली भनेको 50-60 बोट छ।
सिन्कौली 50-60 बोट। ए यो तलतिर देखिएको सबै तपाईँकै हो?
यो जम्मै हो, जम्मै हो, सबै हो,
हजुरकै हो? ए यो तलतिरको जङ्गल सबै हो हजुरकै?
सबै हो। तल पुरानो बाटोसम्म हो, मान्छे हिँड्ने पुरानो बाटो छ यो रोडदेखि तल त्यो ठुलो चिलाउने र लामपातेको रुख छ, त्यसको बिचमा बाटो छ, त्यहाँदेखि उँभो सबै हो,
ए भनेपछि यो मुनितिर देखिएको बगान सबै हजुरकै हो?
सबै हो। त्यो बाँसको झाङ बगान सबै
हजुर। अनि यो सिन्कौली भन्नुभयो होइन कि सेतको तेजपत्ता भन्नुभयो?
सिन्कौली। यो ठुलो देखिएकोहरू सबै सिन्कौली। तेजपत्ता भनेको त स्कुल छेउमा यता एउटा बोट अनि यता दुईटा बोट यति मात्रै छ यहाँ, छैन।
ए खासै ज्यादा छैन।
यो त्यति सिन्कौली जति बढी गरी समयसम्म सुकाएर राख्दा पनि रहँदैन, सेन्ट छिटो उड्छ र पैसा पनि आउँदैन बेच्दाखेरि कि।
ए त्यही भएर पनि कम गर्नुभयो।
छिटो उडेर सिद्धिँदो रहेछ अनि किन्नु मान्दैन। सिन्कौलीको त एक वर्षसम्म केही नभएको पनि बास्ना रहिरहेको छ।
सिन्कौली चाहिँ
तेजपत्ताको चाहिँ महिना पनि एक महिना पनि राम्रो जाँदैन, उडिहाल्छ।
उडिजान्छ।
युज गरिहाल्नुपर्छ। अब कसले युज गर्ने त्यति छिटो, त्यत्रो पैसा लाएर, अनि किन्नु मान्दैन।
अहिले यो सिन्कौलीको पत्ता चाहिँ केजीको कसरी बिक्दैछ नि यहाँ चाहिँ?
अहिले 40देखि 50, 40 र 50को बिचमा।
40 र 50को बिचमा बिक्दैछ यो चाहिँ। ए कटहरहरू पनि रोप्नु भएको रहेछ नि त,
कटहर छ त, रुख कटहर।
रुख कटहरहरू रोप्नु भएको छ। तपाईँ यस्तो विकट ठाउँमा अहिले अब आउँदाखेरि यति सुक्खा देखेँ नि मैले यो ठाउँमा, पानी चाहिँ कसरी, सिँचाइ चाहिँ कसरी व्यवस्था गर्नुहुँदैछ?
यसको सिँचाइ व्यवस्था पानी नचाहिने तरिकाको खेती गरेको छ,
यो सबै पानी नचाहिने नै बोट बिरुवाहरू हुने?
नचाहिने नै हो। यहाँ के भनेदेखि यहाँ जस्तै यो ढुङ्गाघारीमा केही नफल्ने ठाउँमा बुक्की फुल फल्ने उम्रिनु नसक्ने ठाउँमा पनि एकदम राम्रो उपयोगी तरिकाले गरिराखेको छ। जुनमा पानी चाहिँदैन, पानीको त्यसमा कल्पनै नगर्ने, त्यो नचाहिने गरी गरिराखेको छ।
हजुर।
अब त्यसमा खाडल बनाउनुपर्छ, ढुङ्गा निकाल्नुपर्छ, हरेक किसिमको टेक्निक लगाउनुपर्छ र त्यसमा गडेउलाहरूको मल युज गर्नुपर्छ। चिसो सुक्न दिँदैन त्यसले।
गडेउला मल प्रयोग गऱ्यो भने चाहिँ चिसो सुक्न दिँदैन।
पानी चाहिँदैन, पानी कम्तीमा पनि हुन्छ।
हजुर।
अनि यो गडेउलाको मलहरू बनाउने खाडी, यो खाडी पनि हेर्दा हुन्छ छ त।
ए हुन्छ, यहाँ छ। अनि कफी चाहिँ कहाँ रोप्नु भएको छ भन्नुभयो?
कफीहरू गैरीमा ठाडो।
ए उता गैरीमा छ। ए गडेउलाको मलहरू बनाउन पनि आफै बनाउनु हुँदैछ?
गडेउलाको आफै बर्मकाष्ठ भन्छ गडेउलाको मललाई।
हजुर।
अनि यो गडेउलाको मल, अनि यसपालि यो गडेउलाको सबै यहाँ बिउरा, यो अहिले त यहाँ बाख्राको मात्रै अहिले राखेको छु, गडेउलाको सिद्धि आएर नपुगेर।
यसलाई खोल्नु मिल्छ हामीले यो ढक्कन? ए बाख्राको राख्नु भएको छ अहिले चाहिँ। ए अनि यता माथि कहाँसम्म हो हजुरको जमिन?
यो माथि रुखहरू देखिएको ठाउँसम्म,
यता रुखहरू देखिएको ठाउँसम्म। यतापट्टि चाहिँ?
यतापट्टि यो पर बाटो, ऊ पर मूल बाटो छ, मूल बाटोसम्म।
ए यतापट्टि मूल बाटोसम्म छ। घर यहाँ तल ट्याक्क बनाउनु भएको छ।
घर यता छ।
तपाईँहरूको बसाइ चाहिँ नि यहाँ कहिलेदेखि, कति वर्ष अगाडिदेखि कि पहिल्यैबाट यहाँ बुवाहरू
हाम्रो बसाइ भनेको पुर्ख्यौली हिसाबले चाहिँ 1950 देव शमशेरको पालादेखि हो।
यहाँ 1950 इतिहास पनि ट्याक ट्याक राख्नु भएको छ त हौ।
देव शमशेर 1950, 1900 होइन, राज उसबाट राजमहलबाट आएको हुनाले हिसाबहरू छ नि त उहाँ सबै।
ए हो।
त बा त्यो के भएछ भने 1950मा हाम्रो बाजे चाहिँ रङ्गलाल, नाम रङ्गलाल हो, 1910मा जन्मिएका रहेछन्।
ए हजुर।
1910मा जन्मिएको 1950मा त्यो त्यतिखेर चाहिँ देव शमशेर प्रधानमन्त्री रहेछन्। गिरबाण युद्ध वीर विक्रम शाह चाहिँ राजा। अब गिरबाण युद्धलाई चाहिँ अब गिरबाण विक्रम शाहलाई चाहिँ अब त्यस्तो किसिमको धेरै कुरामा चाहिँ विशेषता भएको मान्छे चाहिँदो रहेछ दरबारमा। भान्सेको काम गर्न सक्ने, राजपुरोहितको काम गर्न सक्ने, सभामुखको काम गर्न सक्ने र राजज्योतिषीको काम गर्न सक्ने 5वटा पद दिएर बाजे रङ्गलाललाई चाहिँ दरबारमा राखेको रहेछ।
ए ए ए हजुर।
एउटै मान्छेलाई 5वटा पद, जुन चाहिँ अहिले देव शमशेर त्यो सभामुख हुँदा त्यही देव शमशेरको एउटै पद मात्रै होला, ती 5वटा त अहिले ग्रहण गर्न सकेकै छैन देव शमशेरले पनि, के अरे के भन्छ यो देवराज घिमिरेले पनि।
देवराज घिमिरे। हजुर।
र ऊ रङ्गलाल घिमिरेलाई 5वटा पद दिएर राखेको रहेछ।
ए ए
जब त्यतिखेर प्रधानमन्त्री देव शमशेर राणा घरि न घरि घरि न घरि, अब रङ्गलाल त भान्सेको काम पनि हुनाले दरबारमै बस्नुपर्ने, घरमा जान पाउँदैन थिए रहेछन्। घरि न घरि प्रधानमन्त्रीले भेट्न आएको आएकै आएको आएकै गर्ने अरे हाम्रो बाजेलाई।
हजुर।
यो बाहुनलाई चाहिँ किन यो प्रधानमन्त्री यो भेट्न जान्छ एकदमसँगले, हामीहरूको दाजुभाइ हो यो राणा, यो बाहुनलाई चाहिँ किन त्यहाँ एकदम भेट्न जानुपर्ने कारण क्या हो, यसलाई पदबाट निकाल्नुपर्छ र आफै प्रधानमन्त्री नभई भएन अब भनेर डाइले गर्दाखेरि देव शमशेरका आफन्त मान्छे, सल्लाहमा बस्ने मान्छे को को छन् यिनीहरू सबै पक्रेर देव शमशेरलाई पनि र आफन्त मान्छे सल्लाहकारहरू को को छ सबैलाई पक्रेर चाहिँ जेल हाल्नु भनेर आदेश दिएछ अरे चन्द्र शमशेरले।
ए चन्द्र शमशेरले।
ल त्यहाँदेखि अब भाग्नुपर्ने
हजुर।
भयो। देव शमशेर पनि हाम्रो बाजे पनि दुईजना भागे।
हजुर।
भागेर धनकुटातिर आएछन्। 15 दिनमा धनकुटा निस्कियो अरे।
हजुर।
15 दिनमा धनकुटा निस्क्यो। अनि अहिलेको जस्तो त्यहाँ अब मोबाइल पनि थिएन, केही पनि थिएन, त्यहाँ आइपुगेका छन् कि छैनन् कि को कसो कता गयो केही टुङ्गो हुँदैन थियो अरे। मान्छे नै हिँडेर आइपुग्नु पर्थ्यो। र त्यहाँबाट त्यहाँ बसेकै बेला चाहिँ देव शमशेरले धनकुटे महाराज भन्ने नाम कमाएको रहेछ भागेर आउँदाखेरि।
हजुर। ए त्यहाँ बस्दाखेरि।
अहिले त्यो ठुलो नेपालको इतिहासमा देव शमशेरलाई चाहिँ किन धनकुटे महाराज भनेको भनेर प्रश्न पनि राखेको रहेछ।
ए भनेपछि तपाईँ इतिहासको बारेमा एकदमै ज्यादा तपाईँले अध्ययन गर्नुभएछ,
इतिहासहरू हल्का हल्का।
हल्का हल्का अध्ययन गर्नुभएको छ। ठिक छ, हामी त्यो विषयमा पछि फेरि कुरा गरौँला होइन। हामी अहिले अब बाली विशेषमै छौँ। यो कटहरको रुख चाहिँ कति पुरानो होला यो? लगभग कति वर्षको होला यो?
2028 सालमा रोपेको हो।
यो
28 साल असारमा, याद छ।
याद छ?
म नै थिएँ यहाँ बाबुलाई सघाउने, मल ओसार्ने त
अझै पनि छ, चिनो छ।
छ।
बुवा हुनुहुन्छ?
70 सालमै खस्नुभयो त, बाबुको चिन्नु छ।
बुवाको चिनो चाहिँ छ।
यहाँ सबै एउटा दाना, ठुलो दाना, यो सबै कटहर घारी एउटै दानाबाट उमारेको फलहरूबाट, बियाहरूबाट
ए यो तल भएको कटहर घारी चाहिँ जति पनि छ सबै एउटै एउटै फलको दानाबाट।
एउटै दानाको बिया। 129वटा थियो फुटाएर हेर्दा त्यो 129वटा सबै बिउ राखेको। कोही कोही चाहिँ अब मऱ्यो होला, कोही के कोही नफलेर यो अर्को फल्नेलाई ब्लक गरेर मैले नै ढाली पठाएर फेरि पलाएको छ यहाँ।
कतिवटा काट्नुभयो? एउटा
एउटा मात्रै काटेँ, यो फल्नेलाई नफल्नेले माथिबाट घ्याप्पै छोपेको छोपै फल्नै दिएन। यो अर्को फल्छ फेरि राम्रो।
लुजा भनेर फ्यालिदिनु भयो,
त्यो काम दिएन कि धेरै वर्ष, एउटै चिचिला पनि लागेन अहिलेसम्म।
अनि फ्यालिदिनु भयो।
अनि मैले सोचेको यसलाई ठिक्क मिलाएर फेद्दैमा होइन अलि माथि राख्ने र त्यहाँबाट फेरि फेदैमा सधैँको लागि मर्ने गरी गऱ्यो भने यो पहिरो जाने पनि सम्भावना हुन्छ, जरा मगाएको ठाउँमा पानी पसेर। ठिक्क त्यो फल्नेलाई मात्रै असर नगर्ने तर वातावरण चाहिँ नबिग्रिने र त्यो ठुटाबाट पलाएकोलाई चाहिँ जोगाउने हिसाबले गरेको छु। यो पलाएको छ त, यो राम्रो
निकै निकै हाँगा पलाएछ।
आँगा पलाएको छ त, त्यो हो त्यस्तो हिसाबले।
हजुर। कफी खेती चाहिँ हजुरको यहाँ
यो कफी खेतीलाई हेरौँ भनेर यहाँ गरिएको।
कति बोट जति चाहिँ लगाउनु भएको छ?
यो ट्याक्कै 100 बोट
100 बोट चाहिँ लगाउनु भएको छ।
गनेर
बिरुवाहरू आफै नै उत्पादन गर्नुभयो कि खरिद गरेर ल्याउनु भयो?
होइन, यो तल यसबाट नगरपालिकाले व्यवस्था मिलाएको रहेछ अनि यो अनुदानमा दिएको रहेछ, त्यहाँबाट चाहिँ गरेको
त्यहाँबाट ल्याउनु भएको।
10 परेको छ अनुदानमा।
10 रुपियाँ गोटा भनेपछि 100वटा ल्याउनु भयो।
100वटा 1000को ल्याएको, 10 रुपियाँ गोटा।
ए उता पारिपट्टि पनि हजुरकै हो?
पारिपट्टि सबै हो त, पर खोल्सा, ठुलो खोल्सासम्म, पर बिच, पर जङ्गलको बिचमा बाँसहरू सबै हो।
ए सबै हो। उता परैसम्म छ। बाँसहरू पनि रहेछ होइन?
यो बाँस चाहिँ दुर्लभ खालको बाँस लागेर यो तल बैरवनबाट ल्याएको यो सुरिलो खालको बाँस यताउति छैन।
आँखाहरू लामो लामो भएको।
आँखला लामो त त्यस्तै हो, यो रड मुठा बाँधे जस्तो सिधा जाने, त्यसको विशेषता सौन्दर्यको लागि।
जस्तो यो हामीले नि, जस्तो हजुरले चाहिँ यो तल सिन्कौलीहरू टिप्नुहुन्छ नि, सिन्कौली टिप्दा चाहिँ कसरी टिप्नुपर्छ?
सिन्कौली टिप्दाखेरि पहिला पहिला मलाई पनि थाहा थिएन राम्रो कसरी हो कसरी, त्यति जानेको थिएन।
हजुर।
रुखमा चढेर सबै हाँगा झारेर चाहिँ टिप्ने भएको, रुखै खुत्रुक्कै मऱ्यो। अनि त्यसो आइडिया नभएर, तर पछि कुरा बुझ्दाखेरि के गर्नुपर्ने रहेछ भने 50 या 75% छोडेर 25% मात्रै झार्नुपर्ने रहेछ हाँगा बिगा।
आइडिया नभएर। हजुर। हाँगा बिगा।
र त्यो 50 बढीमा 50% आधा सरो हाँगा त छोड्नै पर्ने रहेछ।
ए हजुर।
अनि त्यति नभए साह्रै भएन भएन भने 75% छोडेर 25% मात्रै लगेर बेच्नुपर्ने रहेछ।
ए हजुर।
त्यसो गर्दाखेरि जहिले तहिले बेच्न खाँचो नहुने रहेछ,
ए वर्षेनी बेच्न पाइयो।
वर्षेनी बेच्न पाइँदो रहेछ।
अहिले चाहिँ कति पो निकाल्दैछु भन्नुभयो, कति बोरा जति?
अहिले 20 बोरा भएको थियो पहिला पोहोरको साल।
एक बोरामा कति अट्छ?
एक बोरामा सरदर कसैले 60 केजीसम्म पनि खाँच्छन्, तर म चाहिँ 50 केजीदेखि खाँद्नु सक्दिनँ हौ।
50 केजी भनेपछि 1000 किलो 20 बोरा,
होइन, 50 केजी भनेको चाहिँ त्यो आधा क्विन्टल।
आधा क्विन्टल होइन भनेको जस्तो 20 बोरा बेच्नु हुँदा चाहिँ 1000 किलो बेच्नुहुन्छ। ए किलोको चाहिँ कसरी बिक्छ यो?
किलोको 40देखि 50को बिच हाराहारी
हामी अझै तलतिर जाउँ। ए भनेपछि राम्रै आम्दानी हुने रहेछ त गर्न सक्दा त।
गर्न सक्दा राम्रो हो, तर बोरा भर्नलाई दिनभरि लागेकोले गर्दाखेरि
हजुर, हामी यतै रहौँ एकचोटि। अनि यसलाई त अब जस्तो बाँदरले पनि नासेन मासेन होइन, कि बिगार्छ पत्ता सत्ता यसो भाँचभुच चाहिँ पार्छ होला आयो भने।
बाँदरले केही पनि गर्दैन। यो बाँदरहरूले र जङ्गली जनावर अनि अरूले मसिनो बिरुवा हुँदा बाख्रादेखि जोगाउनुपर्छ। बाख्राले बिरुवा खान्छ सानो सानो हुँदा चाहिँ, र ठुलो भइसकेपछि यसमा खानेकुरा नभेटेकोले बाँदर पनि चढ्दैन, हाँगा भाँच्ने कुरा पनि भएन, नचढेपछि गरेन।
हजुर, केहीले नष्ट गरेन भनेपछि त यो तपाईँको यो उँधोपट्टि त जङ्गलै छ कि क्या हो तलतिर त?
तलतिर जङ्गलै जसो बाँदर त्यताबाट घरिघरि आउने हुँदाखेरि बाली लाउन छोडेर त्यता रोकेको।
होइन, मैले हजुरलाई भन्न खोजेको चाहिँ जस्तो यो छ नि, यो सिन्कौलीको चाहिँ उँधोपट्टि त जङ्गलै जस्तो देखिन्छ नि त, ऊ तलतिर सबै तपाईँकै हो नि त्यो पनि।
त्यहाँ तल त डिलो मुनि त अरू कोला र बाँसहरू मात्रै छ, यो देखिने जति त यो हाम्रै हो।
कति बोट भन्नुभयो अहिलेसम्म?
अहिलेसम्म तल त 50 बोट छ,
ए उँधोपट्टि 50 बोट छ,
तल्लो छेउतिर 50 देखिएको 50 बोट छ तल, अनि यता माथि यो 17-18 बोट जति छ।
यता माथि भनेपछि हाराहारी 70 बोट जतिको तपाईँले अहिले चाहिँ सिन्कौली खेती गर्नुभएको छ।
अच्छा,
साथै अब जस्तो विभिन्न प्रकारका बिरुवा, कफी सफी, अब यतापट्टि तपाईँको बगानमा फेरि साँच्चै आकर्षक रुख चन्दन, कपुर होइन, अनि यता रुद्राक्षीहरू, अब कोला सोला सबै मिसाएर गर्नुभएको छ है।
कपुर चन्दन।
ए हुन्छ, जे होस् तपाईँ हजुर
यो पहिला रक्तचन्दन पनि रोपेको थिएँ कि पहिले, अनि खालि नेपालको सरकारले पक्रिँदै रक्तचन्दनहरू बेच्न नदिने, अनिखेर डढाइदिने, के गर्ने गरेको समाचार सुनिन्थ्यो र म त उखेलेर फ्याँकेँ त्यो चाहिँ।
गल्ती गर्नुभएको छ हौ त्यो चाहिँ होइन त, गल्ती हो नि,
एक किसिम अब सरकारले नै त्यसो गरेपछि त के गर्नु बा, रोप्नेलाई पनि बा कारबाही हुने कि भनेर डर लाग्यो नि।
डर लाग्यो। यो पछाडिको रुख चाहिँ के को काट्नु भएछ नि यहाँ?
हजुर, यो त होइन, एभोकाडोको यो टुप्पो नकाटिकन नहुँदो रहेछ, धेरै अल्गो गयो भने हावाले तल जरै उखेलेर लडाइदिन्छ र यो काट्नै पर्ने।
ए यो दुई, ए यो 3 बोट चाहिँ एभोकाडो ठुल्ठुलो, कति फल्यो यसमा?
पहिला पनि दुईचोटि काटिसकेको उहिले पनि 3वटा, माथिल्लोमा 1 क्विन्टल तल्लोमा 1 क्विन्टल गरेर एक एक एउटा बोटमा 1 क्विन्टल हुँदो रहेछ।
बेच्न कतिको समस्या भयो?
पहिला त राम्रै बिकेको थियो, 300 रुपियाँ किलोसम्मले बिकेको थियो। अहिलेको साल त धेरै मान्छेहरूले खेती गरेकोले बजारै एभोकाडो भएर 100 रुपियाँ किलो मात्रै बेच्यो।
यहीँबाट बेच्नुभयो 100 रुपियाँ किलो चाहिँ घरबाटै?
होइन, बजारै लगेर 100 रुपियाँ किलो, कोही त घरमै कोही बजार लगेर।
जे होस् त्यति भए नि आयो। अब यो 3टा बुटाबाट हो नि त त्यो त होइन, चित्त बुझाउनुपर्छ।
अथवा
हुन्छ, अब तपाईँले चाहिँ अब यो पेसा गर्नुभएको छ, एकदमै खुसी लाग्यो होइन, किनभने अब तपाईँ एकदम सामान्य जीवनशैली अपनाउनु हुँदो रहेछ, त्यो पनि देखियो होइन। अनि अलिकति चाहिँ तपाईँ अब साहित्यिक पाटोमा पनि लाग्नु भएको जस्तो बुझेँ मैले होइन, त्यो विषयमा म तपाईँसँग कुराकानी पक्कै नै गर्नेछु। अब के छ भने जस्तो अब अहिले त कस्तो हाम्रो देशमा अथवा हाम्रो देशबाट चाहिँ अब असङ्ख्य युवा युवतीहरू होइन, अथवा चाहिँ आफ्नो पसिना बजार्न सक्ने मानिसहरू जति त सबै विदेशतिरै पलायन हुनुभएको छ। देशको अवस्था भनौँ अथवा चाहिँ आइडिया नभएर भनौँ, के भएर हो होइन, देशको अवस्था नै मुख्य होला। के छ हजुर चाहिँ जस्तो अब यसरी यो गाउँमा यति विकट ठाउँमा होइन, म त विकट नै देखेँ, अब कस्तो भने सिँचाइको पनि एकदमै असुविधा भएको ठाउँमा बसेर पनि तपाईँ यसरी अब खेतीबाली गरिरहनु भएको छ। जस्तो हाम्रो भिडियो हेर्नुहुने दर्शक तथा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हामी कुराकानीको करिब अन्त्यमा छौँ।
म तिनीहरूलाई भन्नुपर्दाखेरि यसपालि अहिलेको साल त्रिभुवन विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय भनेको त अब सबैभन्दा नेपालको ठुलो स्कुलै सम्झिनु पर्यो नि त हाम्रो भाषामा।
हजुर। हजुर।
अब त्यत्रो स्कुलबाट 70,000ले परीक्षा दिएछ त्रिभुवन विश्वविद्यालयबाट अहिलेको साल 2081मा 70,000ले परीक्षा दिएकोमा 14,000 दीक्षित भएछ, पास भयो।
हजुर। हजुर। हजुर।
त्यो 14,000 दीक्षितलाई पत्रकारहरूले सोधेछन्, अब तपाईँहरूको चाहिँ योजना के छ? दीक्षित त भइसक्नुभयो त्रिभुवन विश्वविद्यालयबाट, 14,000 दीक्षित हुनुभयो, के छ योजना भन्दा सबैको विदेश जाने पो योजना रहेछ प्राय जसोको। त अलिअलि गर्दै कोही कोही त अब घरमै बसे होला, बस्थे होला, कसैको त घरमै बस्ने अब योजना थियो होला भने धेर जसोको चाहिँ विदेश जाने योजना रहेछ।
हजुर।
अनि सोद्धाखेरि हामी त विदेश जानमा चाहिँ ऊ तत्पर भएका छौँ भनेर उत्तर दिए।
हजुर।
अब नेपालमै केही काम गर्दै घरमै बस्दा चाहिँ के हुन्छ भनेर पत्रकारहरूले सोद्धा शैक्षिक वातावरण नेपालमा छैन, पटक्कै यहाँ बस्ने शिक्षित मान्छेहरूको लागि नेपालमा पटक्कै वातावरण भएन भनेर उत्तर दियो। त मलाई लाग्यो उत्तर त दियो, सबै चापचुप लागे, त्यो पत्रकार उनीहरूले सोध्न पनि छोडे, कार्यक्रम विसर्जन भयो होला, घरतिर गयो होला।
हजुर।
त मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयबाट 14,000 मान्छे जब दीक्षित भयो विद्यार्थी भने दीक्षान्त कार्यक्रममा चाहिँ भाग लिएका थिए र त्यसरी बोलिराखेका थिए।
हजुर।
14,000 विद्यार्थीले एक एक मुड्की मात्रै दिँदा 14,000 मुड्की हुन्छ, दुई मुड्की होइन, एक एक मुड्की मात्रै उठाउँदा 14,000 मुड्की हुन्छ। अब त्यो 14,000 मुड्कीले के हुन्छ त उपलब्धि भन्दाखेरि विदेश जानु पर्दैन, नेपाल त शान्ति क्षेत्र पो हुन्छ त। शान्ति क्षेत्रै नेपाल भयो भने 1 लाख सेना होला लगभग नेपालमा, 1 लाख सेनाको शक्तिभन्दा 14 विद्वानहरूको 14,000 मुड्की चाहिँ खतरा हुन्छ। भारतले पनि छुन सक्दैन, चाइनाले पनि छुन सक्दैन 14,000 विद्वानको मुड्की बराबर। हार छ संसारका अमेरिका जस्तो रुस जस्तो शक्तिशाली देशले पनि 14,000 विद्वानको मुड्कीदेखि हार्नुपर्छ, बन्दुक हतियारले केही काम गर्दैन भने कस्तो बुद्धि भएका मान्छे चाहिँ विदेश जाने योजनामा थियो त। हामी त त्रिभुवन विश्वविद्यालयमा विद्यावारिधिसम्म त हामी त गर्न पुगिएन, हामीले बोलेको होइन, उनीहरूले गर्थ्यो त्यहाँ।
अथवा मैले
हजुर,
हजुरले भन्नुभएको भावार्थ मैले बुझेँ। के छ भने अहिलेको समय सापेक्ष शिक्षा भएन एउटा कुरा।
कहाँ के भएन भन्दाखेरि उत्तर दिँदैन। म भन्छु अहिलेको मान्छेलाई चाहिँ कहाँ के भएन त भन्दा सबै कुरो ठिक छ इन्द्र दाइ, ठिक छ ठिक छ ठिक छ भन्छ। अहिलेको शिक्षामा मैले भन्नुपर्दाखेरि ब्रह्मज्ञान भएन, ब्रह्मज्ञान भएन, ब्रह्मज्ञान।
ब्रह्मज्ञान भएन। ठिक छ, तपाईँसँग यो विषयमा म गहन रूपमा कुराकानी गर्नेछु होइन।
हजुर
अहिले चाहिँ हाम्रो नितान्त यो कृषि सम्बन्धी कार्यक्रम हो, त्यही कारणले गर्दाखेरि अब आज चाहिँ तपाईँले समय दिनुभयो, त्यसको लागि एकदम आभारी छु। हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
र फेरि हजुरसँग भेट्ने बाचा गर्छु। आज छुटौँ है।
ल।
हस्।